दर्शकवृन्द, म सिक्किमको पाल्जर स्टेडियममा छु। आज प्रेमसिंह तामाङले दोस्रो कार्यकालको मुख्यमन्त्रीको शपथ ग्रहण गरिरहेका छन्। माहौल चारैतिर हर्षको छ, पत्रकार साथीहरूको भिडभाड पनि उत्तिकै छ अनि पिएस गोलेका समर्थकहरू पनि उत्तिकै भरिभराउ छन्। सबैजना नेताहरूसँग कसरी के हो भन्ने हिसाबले सोधीखोजी गर्ने काम भइरहेको छ। तर म चाहिँ अलिकति प्रेस क्लबको अध्यक्ष पनि हुनुहुन्छ उहाँ भीम रावत, उहाँसँग चाहिँ अलिकति सिक्किमको राजनीति बुझाउन भनेर कुराकानी गर्न गइरहेको छ। अच्छा, यो जुन हिसाबले हामी परबाट हेर्दा चाहिँ यसपालि 50-50 त होला हौ भन्ने खालको वातावरण त्यस्तो माने त्यस्तो पुगेको थियो उहाँ पनि।
हो।
तर यहाँ त 32मा 31 खराखुरुकै एसकेएमले चाहिँ जिते। के हो खासमा यो किन यस्तो भयो?
32मा 31 भन्दाखेरि पनि 32मा लगभग 32 थियो, किन भन्दाखेरि उहाँ जो एसडिएफ पार्टीको क्यान्डिडेट हुनुहुन्थ्यो तेन्जिङ लाम्टा, उहाँ एक महिना अगाडिसम्म एसकेएममै हुनुहुन्थ्यो र एसकेएम पार्टीले जब टिकटको घोषणा गर्यो त्यही दिन चाहिँ उहाँ एसडिएफमा गएर जोइन गरेर टिकट पनि लिइहालेको।
32 भन्दा पनि भयो। ए
त्यसले गर्दाखेरि उहाँ पनि एसकेएममै हुनुहुन्थ्यो।
एसकेएमै भन्नु मिलिहाल्यो,
त्यसले गर्दाखेरि लगभग अन्त उहाँका समर्थकहरू जो एसकेएमका थिए उहाँसँगै थियो।
एक महिना अगाडि त रहेछ है।
त्यसले गर्दाखेरि लगभग 32मा 32 भन्दाखेरि पनि हुने हो, तर त्यसो नभनौँ, एसडिएफ पार्टीले एउटा सिट र अरू है 31वटा सिट एसकेएमले ल्यायो।
एसकेएमले
यो चाहिँ के भयो तपाईँको धेरैवटा कारणहरू छ। अब सबैभन्दा स्ट्रङ अपोजिसन है चाहिँ एसडिएफ पार्टी नै थियो। एसडिएफ पार्टीको जब 2019मा एसकेएम पार्टी एकदमै पत्ला है, एकदमै कम्ती सिम्पल मेजोरिटी 17 सिट मात्रै लिएर आएको थियो सरकारमा। अन्त त्यस पछाडिका डेभलपमेन्टहरू कसरी भयो त्यो कुरालाई नै हामीले हेर्नुपर्छ। राजनैतिक घटनाक्रम कसरी त्यो यो प्रकारको उयो भयो, अहिलेको जुन प्रकारको यो सिनारियो देख्दैछ यस्तो कसरी भयो भने त्यहाँदेखि नै हामी सुरु गरौँ। जब एसकेएम 17वटा सिटमा आएर सरकार बन्यो, एकदमै कमजोर सरकार भनेर है, फेतुलो एकदम सबैबाट आलोचनाको शिकार भइरहेको अवस्था थियो। त्यस्तै बिचमा कोरोना काल 2 वर्ष भन्यो, त्यहाँ हामीले काम गर्न पाएनौँ भन्यो। त्यस पछाडि अलिक काम गर्दै आउँदाखेरि फेरि यो फ्ल्यास फ्लडहरूको कुराहरू आयो। त्यसो गर्दै यो अलिकति यो 2-2.5-3 वर्ष काम गर्ने अवसर पायो होला। तर डेभलपमेन्टको कुरा गर्दा चाहिँ जब एसडिएफ चाहिँ एकदम स्ट्रङ अपोजिसनको रूपमा जनताले मेन्डेट दिएको थियो, जब त्यसबाट चाहिँ छुट्टिएर 10जना बिजेपीमा गयो नि, एसडिएफ अचानक त्यस्तो शक्तिशाली 25 वर्ष शासन गर्ने पार्टी कमजोर, त्यहाँबाट सङ्केत कमजोर हुने, धराशयी हुने सङ्केत त्यसैले देखायो मेरो विचारमा चाहिँ
हो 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 हो। भनेपछि ओके, बिजेपीमा जानु नै कमजोरी भयो।
बिजेपीमा जानु नै। अब एसडिएफ पार्टीका 10जना जसले जनताले एसडिएफ पार्टीलाई जुन जनाधार दिएको थियो त्यो जनाधारको शक्ति लिएर उनीहरू चाहिँ बिजेपीमा प्रवेश भएपछि पछाडि चुनावको छेकमा चाहिँ या त उनीहरू त्यति बेला अर्को शक्तिशाली एसकेएमसितको अर्को शक्तिशाली भनेको त एसडिएफ पार्टी नै थियो, उनीहरू फर्केर आउनुपर्ने, तर त्यो नआएर उनीहरू त एसकेएममा सिफ्ट भयो।
ओके,
अन्त त्यसले पनि एसकेएमलाई विजय ठुलो मार्जिनले जिताउने एउटा सङ्केत देखाएको थियो है।
फाइदा भयो।
अर्को कुरो के भयो भने एसकेएमले छोटो समयमा यो रोजगार जस्ता मान्छेलाई ठुल्ठुला मुद्दा, राजनैतिक मुद्दाहरू भन्दाखेरि पनि के हुन्छ भने घरमा चुला कसरी जल्ने भन्ने कुराहरू हुन्छ है। नोकरी, एक परिवार एक नोकरी भन्ने जुन उयो थियो, राजनैतिक उयो नै थियो भनौँ न, यो कार्यक्रम नै थियो, त्यसलाई एसकेएमले पनि त्यो हेरेर नोकरी दियो, हामीले रोजगार दिनुपर्छ, जनता पब्लिकको चाहिँ एउटा ठुलो उयो भने आशा भनेको रोजगार नै हो है भन।
रोजगार हो।
त्यसमा पनि एसकेएमले कुनै कसर बाँकी छोडेन र जतिजना धेरै लामो समयदेखि अस्थायी नोकरी गरिरहेका थिए उनीहरूलाई रेगुलराइज गर्यो है, रेगुलराइज गर्यो, उनीहरूको अझै राम्रो भयो, आर्थिक स्थिति मजबुत।
ओके, अच्छा अच्छा।
उनीहरूले त अर्को पार्टी हेर्दै हेर्दैन नि त, रोजगारको अर्डर चुनावको छेकमा पाउनेले पनि अर्को पार्टी हेर्दैन होइन।
त्यस पछाडि अब स्वास्थ्यको क्षेत्रमा धेरै गरिबहरूको लाई अब मुख्यमन्त्री राहत कोषबाट भयो है, मुख्यमन्त्री त्यो डिस्क्रिसनरी फन्ड भन्छ, त्यसबाट धेरैलाई चाहिँ अब उपचारहरूको व्यवस्था, जनकल्याण प्रकोष्ठ छ, त्यसको माध्यमबाट पनि उपचारहरूकोमा धेरै धेरै बिमारीहरू चाहिँ राज्य बाहिर गएर पनि निको भएर फर्किए।
एउटा त जनकल्याण के अर्गनाइजेसनलाई पनि एक्टिभ गरायो होला होइन?
त्यसले पनि एउटा होइन यो चिफ मिनिस्टरले चाहिँ यो स्वास्थ्यको क्षेत्रमा चाहिँ उपचारको बिमारी जो पनि किडनी डायलिसिसदेखि लिएर किडनी प्रत्यारोपणदेखि लिएर लङ्स है एउटा फोक्सोको प्रत्यारोपण, त्यस्तोमा पनि टोटल सरकारको खर्च त्यो गर्दैछ भन्ने त्यो सन्देश जनतामा गयो। त्यस्ता धेरैवटा कारण भयो कि अब सानो समयमा नि गभर्मेन्टले गर्दैछ है भन्ने त्यो प्रकारको कुराहरू भएपछि चाहिँ एकपल्ट यिनीहरू एकपल्ट चान्स दिउँ न त, अस्ति त के के कोरोनाहरू पनि आयो है, यो फ्लास फ्लडहरू पनि आयो, के के आयो, दुनियाँभरको आयो, अनि उता विपक्ष पनि त्यति भने जस्तो एक्टिभली आएको छैन, एकपल्ट चाहिँ दिउँ भनेर जनताले त्यो मन बनाएको जस्तो देखियो।
फेरि गोलेलाई ल्याउँ भन्ने हिसाबले है।
र एसकेएमका हामी साथीभाइहरूसित कतिजनासँग बात मार्दा उहाँहरू पनि यस्तो आउँछ, एउटा अप्रत्याशित जित हुन्छ भन्ने चाहिँ उहाँहरू पनि त्यस्तो उसमा थिएन, कन्फिडेन्स आशा थिएन।
आशा गरेको थिएन होला चाहिँ।
र
अलिक त्यो यो अस्ति चुनावको छेकमा बीजेपीका शीर्ष नेताहरूले जस्तो जेपी नड्डाहरूदेखिको लिएर होइन, जुन चाहिँ सिक्किमको जनतालाई हर्ट गर्ने होइन, माने क्षेत्रीयता मास्ने, यहाँका मुख्यमन्त्री पिएस गोलेलाई जेल हाल्ने, यस्तो विभिन्न किसिमको बयानहरूले पनि अलिक सपोर्ट गरे कि त्यो चाहिँ कूटनैतिक हिसाबले एक प्रकारको सहयोग नै हो कि साँच्चीकै विपक्षीको माने त्यो नेरेटिभ नै थियो त्यो?
सपोर्ट गरेर पक्का हो त्यो तपाईँ मतलब यो
माने अब यो किसिमको भयो भने त जनतामा अलिकति चोट पर्छ, त्यस कारण त क्षेत्रीय बचाउनको निम्ति चाहिँ क्षेत्रीय नेतालाई पनि
त्यसको असर पक्का पर्यो। किन भन्दाखेरि विपक्षी दल, सत्तारूढ दललाई आलोचना गर्दै आएका विपक्षी दलका कतिपय व्यक्तिहरूले है ले पनि जेपी नड्डा र त्यो अर्को जो डाक्टर के भन्नु उहाँको जयसवालको खुलेआम विरोध गरेको पनि हामीले सोसियल मिडियामा देख्यौँ, आलोचना गरेको। किनभने सिक्किमको जनताले म्यान्डेट दिएर सरकारमा पुर्याएको चिफ मिनिस्टरलाई तिमीलाई कुनै आधार छैन, उसले भन्नु पऱ्यो नि तिमीले यहाँ भ्रष्टाचार गरेछौ त्यसले गर्दा यो, तर उसको बीजेपीको एउटा ठुलो दम्ब देखाएर चाहिँ तिमीलाई यो टुल्स, तिमीलाई हाम्रो औजारहरू प्रयोग गर्छौँ इडी सिडी, अनि त्यहाँनिर दिल्लीमा चाहिँ केजरीवालसँगै राख्छौँ भनेर त्यो भन्दा चाहिँ त्यो पक्का पनि त्यो चोट चाहिँ लाग्यो, त्यसको पनि प्रतिफल भोग्नु पर्यो। बीजेपीलाई त्यहाँ पनि असर पर्यो, बीजेपी पनि अलिकति आउने आउने उसमा थियो, त एक दुई सिट आउँछ होला भन्ने थियो, तर उसले जनभावनामाथि चाहिँ त्यसरी चोट पुर्याउने काम गरेकोले त्यो नोक्सान भयो
अलिक सिक्किममा पैसाको चलखेल पनि बढ्ता हुन्छ, पैसाको चलखेल पनि अलिक बढ्ता हुन्छ, किनभने सिक्किम मात्रै एउटा स्टेट हो जो चाहिँ इलेक्ट्रोल बोन्ड पनि प्राप्त गरेको छ, पैसा पनि लिएर आएको छ भन्ने पनि छ, त्यो पनि हो।
है।
कतिको पैसाको चलखेल कतिको हुन्छ त?
पैसाको चलखेल हेर्नुहोस्, यो अब हामीले पत्रकारितामा आउनुभन्दा अगाडिदेखि सुन्दै आएको है, सत्तारूढ दलले चाहिँ विशेष गरी सत्तारूढ दलले चाहिँ पैसाले जित्यो। नरबहादुर भण्डारी साहबले पनि भन्नुहुन्थ्यो मसँग जनता थियो, जनशक्ति थियो, तर धनशक्तिले चाहिँ हरायो हामीलाई भनेर भन्नुहुन्थ्यो होइन। अब यो नेरेटिभ त छ, तर हामीले यसलाई अब चुनावको समयमा यो आउँछ, चुनाव सक्ने साथ हराइजान्छ र यसलाई हामीले लङ टर्ममा यो हो भनेर भन्न सक्ने स्थिति छैन।
ओके, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई।